Everyone, welcome back to our channel. म हो सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ बिहान आलियालाई छोडेर आएर चाहिँ पुरा मैले नुहाइ पनि सकेको है। अलिकति छिटछिटै नै गरेको, फेरि आलिया आइसकेपछि खानासाना बनाऊ, नुहाऊ, यताउता गरेर टाइमै भ्याउँदैन कि, त्यही भएर ऊ स्कुलमै हुँदाखेरि चाहिँ मैले यहाँ नुहाइ धुवाइ गरेर एकदम रेडी भएर रुमहरू पनि सबै सफा गरिसकेको। अनि भर्खर उसलाई मैले लिएर पनि आइसकेको छु है। र आज चाहिँ एकदमै त्यो कालो दालमा त्यो पिँडालु मिक्स गरेर एकदमै खान मन लागेको छ। सो आज लन्चमा चाहिँ म त्यही नै बनाउँछु। र मेरो हस्बेन्डले चाहिँ अहिलेसम्म ट्राई गर्नुभएको छैन। कालो दाल त खानुभएको छ, तर कालो दालमा चाहिँ त्यो पिँडालु मिक्स गरेर खानुभएको छैन। सो आज उहाँले पनि टेस्ट गर्नुहुन्छ है, कस्तो लाग्छ। मैले चाहिँ उहाँलाई फोन गरेर भनिसकेको छु कि खानामा चाहिँ आज यो भन्दैछ है, कालो दालमा पिँडालु मिक्स गरेर बनाउँछु, मलाई एकदमै खानु मन छ। त्यही भएर मैले लास्ट टाइम लिएर आएको थिएँ है। त्यो सखरखण्डा ल्याउँदाखेरि मैले पिँडालु पनि अलिकति ल्याएको थिएँ। कालो दालमा खाँदा चाहिँ लतक्क हुन्छ, एकदमै मिठो लाग्छ मलाई। प्लस अन्डा करी भन्दा नि मलाई चाहिँ अन्डा भुर्जीहरू अलिकति धेरै मनपर्छ है। सो उहाँले पनि अन्डा भुर्जी अलिकति प्रोपर गरेर बनाऊ, त्यही खानुपर्छ आज लन्चमा भन्दै हुनुहुन्छ। सो उहाँ चाहिँ अब 4 बजीतिर आउनुहुन्छ। अब चाहिँ म गएर खानासाना बनाउनु रेडी गर्छु। आलियालाई पनि त्यो टिफिनहरू पठाइदिएको थिएँ मैले बिहान, त्यो फ्रेन्च टोस्टहरू बनाएर, उसले मजाले खाएर आएको छ। त्यो उसलाई चाहिँ अहिले अलिकति भोक लाग्ने बेला पनि भएको छैन, त्यही भएर छिटो छिटो गरेर पकाइहाल्छु अनि उसलाई नुहाउनु पर्ने छ। सो अब चाहिँ म जान्छु है किचनमा रेडी गर्नुको लागि र हजुरहरूसँग रेसिपी पनि सेयर गर्छु नि है। र यहाँ दालको लागि मैले अलरेडी प्रिपरेसन गरिसकेको छु। दाललाई मजाले धोएर यहाँ मैले पिँडालुलाई पनि होइन, अलिक ठिक ठिक्क पिस पारेर काटेको छु र जिन्जर मैले यहाँ अदुवा हुन्छ नि, अदुवा मैले यहाँ एड गरिसकेको छु। लसुन चाहिँ म लास्टमा झार्ने बेलामा युज गर्छु र बेसार र नुन मैले यहाँ एड गरिसकेको छु। झार्ने बेलामा चाहिँ मसँग जिम्मुको धुलो छैन है। सो त्यसैले गर्दाखेरि चाहिँ एकदम नर्मली हुन्छ नि, जिराहरू अनि लसुनहरू हालेर म झार्छु। हल्का तेल मैले यहाँ एड गरेको छु, हजुरहरूले घिउ पनि एड गर्न सक्नुहुन्छ। र साथसाथै यदि पिँडालु छैन भने चाहिँ अलिकति दाललाई लतक्क बनाउनु छ भने एक दुई चम्चा चामलहरू हालेर पनि होइन, दालमा, कालो दालमा सिटी लगाउँदा चाहिँ एकदमै त्यो दाल लतक्क परेको हुन्छ है, पिँडालु मिक्स गरेको जस्तो। र साथसाथै यो अन्डा बनाउनको लागि चाहिँ गोलभेडा र प्याज यहाँ मैले मसिनो पारेर काटेको छु। यो चाहिँ अन्डा भुर्जी बनाउनको लागि हो है। दाल चाहिँ सिटी लाग्दैछ, त्यसमा चाहिँ म यहाँ अन्डा भुर्जी बनाउन सुरु गर्छु। र यहाँ मैले प्यानमा तेल लगाइसकेको छु र सबैभन्दा पहिला चाहिँ एकदमै मसिनो पारेर काटेर राखेको प्याज जुन थियो, त्यसलाई मैले यहाँ एड गरिसकेको छु। प्याज चाहिँ अब आफ्नो इच्छा अनुसारै कम या थोरै हजुरहरूले राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ मैले लसुन अदुवालाई एकदमै मसिनो पारेर काटेको थियो, त्यो पनि मैले यहाँ एड गरिसकेको छु। र दुवैलाई एकैचोटि 1-2 मिनटसम्म होइन, लो फ्लेममा मजाले भुट्ने। एकदमै खैरो नै गर्नु पर्दैन, एकदम हल्काको अलिकति ट्रान्सपेरेन्ट हुन्जेलसम्म यसलाई भुट्दाखेरि हुन्छ। र मसलामा चाहिँ मैले यहाँ अलिकति नुन हालेको छु, बेसार हालेको छु र साथसाथै यदि हजुरहरूसँग चाट मसला छ भने त्यो पनि हाल्न सक्नुहुन्छ। त्यसले गर्दा पनि हाम्रो अन्डा भुर्जीको टेस्ट हुन्छ नि एकदमै धेरै मिठो आउँछ। प्रायः चाहिँ अन्डा भुर्जी बनाउँदाखेरि म गरम मसलाहरू पनि युज गर्छु, कहिलेकाहीँ चाट मसला, कहिलेकाहीँ अब पाउभाजी मसला छ भने हजुरहरूले त्यो पनि युज गर्न सक्नुहुन्छ। कश्मीरी धुलो खोर्सानी मैले यहाँ एड गरेको छु। यदि हजुरहरू अलिकति पिरो नै खानुहुन्छ भने हरियो खोर्सानीलाई काटेर पनि एड गर्न सक्नुहुन्छ। र यहाँ मैले गोलभेडालाई पनि एकदमै मसिनो पारेर चप गरेको थिएँ, त्यसलाई पनि मैले यहाँ एड गरिसकेको छु। अब यो गोलभेडालाई एकदमै लतक्क हुने गरी म पाक्न दिन्छु है, करिब 1-2 मिनट यसलाई ढाकेर म राखिदिन्छु। र त्यो बिचमा चाहिँ मैले यहाँ तिनवटा अन्डा लिएको छु, हामीहरू तिनजना खाँदैछौँ, त्यही भएर तिनवटा अन्डा लिएको छु। मजाले यसलाई 1-2 मिनटसम्म फिट्ने है। मजाले फिटिसकेपछि चाहिँ यसमा जुन त्यो गन्ध हुन्छ नि, अन्डाको गन्ध, त्यो चाहिँ आउँदैन। र गोलभेडा यहाँ मजाले पाकिसकेको छ र त्यसपछि चाहिँ यहाँ मैले यो अन्डालाई मिक्स गरिसकेको छु। हिट मैले अहिले अलिकति मिडियम नै राखेको छु र यसलाई एकदमै मजाले यसरी नै फिटी फिटी चलाइराख्ने। यसले गर्दा हाम्रो अन्डा हुन्छ एकदमै भुर्जी हुन्छ नि, एकदमै फर्र परेको बन्छ। र ग्यासको फ्लेम चाहिँ मैले पहिला मिडियम राखेको थिएँ र त्यसपछि हल्का हल्का यो पाक्दै गइसकेपछि चाहिँ हिटलाई मैले अलिकति लो राखिदिन्छु। जबसम्म यसबाट अलिकति गन्ध आउन छोड्दैन तबसम्म म यसलाई हल्का नै भुटिरहन्छु। त्यो भुट्दाखेरि चाहिँ लास्टमा अलिकति पानी पानी आएको जस्तो हुन्छ है। र सबै त्यसलाई सुकाइसकेपछि चाहिँ लास्टमा म धनियाँहरू है हालेर गर्छु।
र यो अन्डा भुर्जी बनाउनलाई त्यति धेरै टाइम लाग्दैन, 10 मिनटसम्म चाहिँ यो मजाले पाकिसकेको हुन्छ है। र खाँदा पनि हैन यसरी बनाएर खाँदा चाहिँ एकदमै धेरै मिठो हुन्छ। रोटीहरूसँग पनि खान सक्नुहुन्छ, अब राइसहरूसँग है, दालहरू बनाउनु भएको छ भने त्यसरी पनि खान सक्नुहुन्छ। र सानो सानो बच्चा हजुरको घरमा छन् भने उनीहरूको लागि पनि एकदमै राम्रो हो। हजुरहरूले एकचोटि बनाएर खानु होला है। र हेर्दा एकदमै मजाको देखिएको छ। तपाईहरुले नोटिस गर्नुभएको छ कि छैन, अन्डा भुर्जी बनाउँदा चाहिँ अन्डा पकाउँदै जाँदा चाहिँ अलिकति अलिकति यसले पानी छोडेको जस्तो हुन्छ है। तर त्यो पानीलाई चाहिँ हजुरहरूले कम्प्लिटली अलिकति ड्राई हुन्जेलसम्म पकाउनु होला, नत्र अलिकति हुन्छ नि गन्ध आएको जस्तो हुन्छ। धनियाँ मैले यहाँ एड गरिसकेको छु र आजको हाम्रो एकदमै यम्मी अन्डा भुर्जी रेडी भइसकेको छ। ट्राई गर्नुहोला अनि कमेन्ट गर्नुहोला है कस्तो बनेको थियो हजुरहरूको अन्डा भुर्जी। र दाल पनि यहाँ हाम्रो मजाले पाकिसकेको छ है। र यो जुन पिँडालु छ, पिँडालु पनि मजाले पाकिसकेको छ। र एकचोटि चाहिँ यो पिँडालु र दाललाई मजाले यसरी म मिक्स गर्दै जान्छु है। यसले गर्दाखेरि पिँडालु पनि लुज हुँदै जान्छ र हाम्रो यो दाल हुन्छ नि एकदमै मजाको लतक्क परेको चिप्लो चिप्लो टाइपको हुन्छ। र करिब 1-2 मिनट चाहिँ म यसलाई यसरी नै घोडल्छु है। दाल झार्नको लागि मैले यहाँ प्यानमा घिउ हालेको छु। लगभग 2 चम्चा जति मैले घिउ हालेको छु यहाँ है। हजुरहरूसँग बटर छ भने हजुरहरूले दाल झानेर लास्टमा अलिकति बटर पनि एड गर्न सक्नुहुन्छ। र मसिनो पारेर काटेर राखेको लसुन एड गर्छु र सबैभन्दा पहिला चाहिँ यहाँ म जिरा एड गर्छु। जिरा फुर्न थालिसकेपछि यहाँ मैले लसुन एड गरिसकेको छु। अदुवा चाहिँ मैले पहिला दालमा मिक्स गरिसकेको थिएँ, त्यही भएर यसमा चाहिँ म मिक्स गर्दैन। जिम्मोको धुलो छ भने त्यो हाल्नु होला। र मैले चाहिँ यहाँ सुकेको खोर्सानी हालेको छु। यसलाई मजाले अलिकति खैरो हुन दिन्छु र हाम्रो आजको पिँडालुवाला कालो दाल पनि बनेर रेडी हुन्छ र कलर हल्का यसको खैरो खैरो भइसकेको छ।
Sorry for being a mess. I gave my best, but was too late. But was too late. Yeah. We talk about this, can't forget. I'm seeing you in everywhere, in everywhere.
Give me. Mama hungry.
Too much sick.
Okay. Where's spoon? You did magic already? Fast, Dana, Mama hungry. Thank you. Flies.
No flies. I just go away flies. Okay?
Give me na, Baba.
I'm eating, Mama.
Okay.
कितना बजे हो गए?
स्कूल जाते खिलाया।
ये बाल ऐसे करके गया थे?
हाँ। दो किया था, फिर इधर आके फिर एक। आज जाने के टाइम में कार्ड लेकर जाना भूल गया, फिर दिया नहीं बच्चा, फिर आके।
अंदर जाने नहीं दिया ना?
अंदर जाने दिया, पर बच्चे को लेना। फिर आके गए, फिर मास्क लगाना पड़ा, फिर ऊपर है। हाँ, ठीक है।
तो मालूम नहीं है।
जल्दी जल्दी गया ना। लास्ट टाइम तो ऐसा ही नाम भी दिया।
क्या भी कर रहे थे?
तो मैं सोचा कि वो पेरेंट्स को पहचानता होगा।
र यहाँ म हस्बेन्डसँग चाहिँ यही कुरा गर्दछु कि बिहान आलियालाई लिन जान अलिकति ढिला भएको थियो है। उसलाई लिन जाने बेलामा चाहिँ अलिकति नुहाएर जान्छु भनेर हतार हतार नुहाउन थालेको थियो, अनि अलिकति टाइम भएको थियो, हतार हतार गएको, कार्ड लिएर जान बिर्सेछु, प्यारेन्ट्सवाला कार्ड। अनि कार्ड नलिसकेपछि त फेरि बच्चा दिँदैन नि त स्कुलमा। अनि फेरि रुममा आएर कार्ड लिएर फेरि तल लिफ्टसम्म पुगिसकेको थिएँ। यसो लिफ्टको त्यो ऐना जस्तो हुन्छ नि, त्यहाँ हेरेको त मास्कै लगाएको रहेनछ क्या फेरि। अनि फेरि माथि रुममा आएर फेरि मास्क लगाएर अनि हतार हतार गएको। अनि त्यही भन्दै थियो हस्बेन्डलाई, अनि हस्बेन्डले चाहिँ यहाँ के के भन्दै हुनुहुन्छ मलाई। र यही हो आजको एकदमै यम्मी, उहाँलाई पनि मिठो लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो है।
I no.
Okay.
Wish is person what and what, what and what, I want what, I wish the person what and what, on to and down. I beep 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 and beep beep beep, beep beep beep, beep beep beep, S Y A D and beep beep beep, all down and down. Everyone is up and down, up and down, up and down. Everyone is easy, up and down, on to and down. I wish everything and swish, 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 swish. I the Y D and swish, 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 on down and down. I like D D D it's a big, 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 pink, big, big. I like D D D D D D big, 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 all down and down. I P P S K and wow, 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 wow. I P P D D wow, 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 all down and down. And mommy D D D shh shh shh. Oh, I Papa D D shh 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 shh. All down and down.
Okay, you are a good girl, right?
Yes.
You're a good girl or bad girl?
A good girl.
Really?
Yeah.
I don't think so.
A big shoe.
You big sure?
Yeah.
Okay.
Enough, enough. Okay.
सिरानी, blanket, सबै।
Always. Always.
Huh?
Always.
Yeah.
No, always. You not buy always. Always not good. Always good times here. You be six.
र आज चाहिँ इभिनिङमा हस्बेन्ड आफैले यहाँ प्लान्टमा पानीहरू लगाउँदै हुनुहुन्छ र हाम्रो जुन बोडी लगाएको थियौँ नि साइडमा यतापट्टि, त्यो पनि मजाले आइसकेको छ र यहाँ यो गोलभेडाको पनि निस्किसकेको छ। यो डोरी चाहिँ हस्बेन्डले आफै लगाउनु भएको है। पछि अब बोडी केही गरी भयो भने चाहिँ अब यहीँबाट लहरा लहरा लागेर चाहिँ भओस् भनेर यो चाहिँ उहाँको आफ्नै आइडिया हो है। प्रायः उता केरलामा पनि बुवाले हुन्छ नि त, मेरो ससुरा बा, उहाँले नै गर्नुहुन्छ नि, त्यही सिकेर उहाँले पनि यो गर्नुभएको छ। र यो बोडी चाहिँ एकदमै चाँडो चाँडो हुँदो रहेछ है। र साथसाथै आज स्न्याक्सको लागि चाहिँ मैले अलरेडी चामलको डो बनाएर रेडी राखेको थिएँ र यो सक्खर हुन्छ नि, सक्खरलाई चाहिँ मजाले पानीमा यो मेल्ट गरेर यहाँ मैले तिल हालेको छु, सेतो तिल, नरिवल, ग्रेटेड नरिवल यहाँ हालेको छु र यो जुन काटेर मसिनो पारेर काटेको यो क्यासुनट छ, काजु, त्यसलाई पनि म यहाँ मिक्स गर्छु। सो एकछिन यो पेस्टलाई चाहिँ म एकछिन चिसो हुन दिन्छु, किनकि सक्खर अलिकति चिसो भइसकेपछि चाहिँ त्यो जुन मैले डो बनाएको थिएँ नि रोटीको, यो यसमा चाहिँ भर्नलाई सजिलो हुन्छ। र यसरी नै प्लास्टिकलाई मजाले काटेर धोएर सफा गरेर प्लास्टिकमाथि मैले हल्का अलिकति तेल लगाएको छु र त्यसपछि यसरी ड्याप ड्याप गर्दै यो चामलको पिठोलाई मैले सबैतिर फैलाइसकेको छु। र हल्का अलिअलि यसको रेसिपी हुन्छ नि, हामीले नेपालमा योमरी खान्छौँ नि, योमरी टाइपको नै रेसिपी हुन्छ, सिर्फ यसको यो साइज सेप हुन्छ नि, सेप, योमरी चाहिँ अलिकति चुचु चुचु सेपको हुन्छ, यो चाहिँ फ्ल्याट गरेर बनाइन्छ र अलिकति गोलो गोलो टाइपको नि बनाइन्छ यो चाहिँ। सो आज चाहिँ मैले फ्ल्याट टाइपको बनाएको छु र केरलामा चाहिँ नर्मली मम्मीले बनाउँदाखेरि चाहिँ केराको पातमा युज गरेर बनाउनुहुन्छ। अब चाहिँ यसलाई म एक एक गर्दै यहाँ स्टिम गर्छु। र खास मेरो प्लान चाहिँ म योमरी बनाउँछु भनेर चामलको डो मैले बिहान मुसेर राखेको थिएँ है। तर पछि भ्याउँदै भ्याएन क्या, यताउता गर्दा गर्दा अलिकति टाइम पनि भएन अनि चिया पिउने टाइम भइसकेको थियो, त्यही भएर यसरी नै बनाउँछु भनेर चाहिँ बनाएको। र यो पनि एकदमै मिठो टेस्टको हुन्छ है। नेपालतिर चाहिँ त्यो सक्खरलाई अलिकति धेरै सक्खर हालेर बनाउँछ, मैले चाहिँ सक्खर चाहिँ एउटा मात्रै युज गरेर बनाएको छु है। योमरीमा चाहिँ अलिकति कालो खालको लेदो लेदो खालको हुन्छ नि त त्यसको पेस्ट। र यहाँ चाहिँ मैले एउटा चाहिँ योमरीको सेपमा बनाएको छु र एउटा आलियालाई, एउटा मलाई, एउटा हस्बेन्डलाई। सो तिनवटा चाहिँ यहाँ हाम्रो रेडी भइसकेको छ। स्टिम त्यही हो, 10 मिनटदेखि लिएर 10-12 मिनट यसलाई स्टिम गऱ्यो भने यो मजाले पाकिसक्छ है। र यसमा आफूलाई चाहेको हिसाबको नट्सहरू पनि हजुरहरूले राखेर बनाएर खान सक्नुहुन्छ है। र स्टिमवाला चिज हो, अलिकति हेल्दी पनि भयो। चिया यहाँ मेरो लागि र हस्बेन्डको लागि गर्दैछु। र आलियाले चाहिँ कहिले काहीँ हुन्छ नि, उसलाई चिया पिउन मन लागेको छ भने चाहिँ उसले आफै भन्छ क्या, मलाई अलिकति चिया पिउन मन लागेको छ भनेर। प्रायः चाहिँ उसलाई हामीले त्यस्तो विधि अब चिया पियाउँदैनौँ है, उसलाई भनेर चाहिँ बनाउँदैन, तर उसले अलिकति खान मन गर्छ, त्यही भएर साइडमा अलिकति राखेर उसलाई दिने गरेका छौँ।
Keep all your game, highs and lows, highs and lows. It's all the same, highs and lows, highs and lows.
What are you doing?
I'm making
What?
And then ouch! Ouch! That's big! That's big!
Yes.
No, that's this one. That's no, Mama. This one. A bit. That's big. That's big.
Yes.
I'll go here. I bite my leg.
Oh no, let's go to the doctor.
I know. We no go to the. We no go. We
We go to Dr. Pig. Okay.
Daddy Pig is say no, everyone. It's no. I saw the it's the oh, that is not. I mean, happy me, happy me. I mean, not that. It's really that. Oh, wow, wow. It's good.
हजुरहरूले कोभिडको भ्याक्सिन लगाउनु भएको छ कि छैन है? यहाँ चाहिँ मेरो हस्बेन्डले चाहिँ लगाइसक्नु भएको है, फर्स्ट र सेकेन्ड डोज दुइटा उहाँको पुरा भयो। 2-3 दिन अगाडि उहाँको सेकेन्ड डोज थियो है, त्यो पनि उहाँले पुरा गरिसक्नु भएको छ। र मैले चाहिँ लिएको छैन किनकि केही कारण छ है नलिनुकोमा चाहिँ। र मेरो प्रायः साथीहरू सबैजना लिइसक्नु भएको छ र वाइफहरू छ नि, वाइफहरूले चाहिँ लिनुभएको छैन। र त्यही हो, दुबईमा चाहिँ अब हजुरहरूलाई थाहा छँदैछ होला, दुबईको पनि अहिले उता इन्डियाबाट फ्लाइटहरू बन्द गरेको छ, इन्डियाबाट यता आउन नपाउने। र इन्डियाको केस त एकदमै धेरै बढिरहेछ, एकदमै धेरै बढिरहेछ, एकदमै बिजोग भइरहेछ है। हजुरहरूले न्युजहरूमा नि सुन्नुभयो होला। र नेपालमा पनि मेरो मम्मी बुवाले चाहिँ दुवैजनाले लिइसक्नु भएको छ। फर्स्ट डोज लिइसक्नु भएको छ, अब सेकेन्ड डोज चाहिँ कहिले हुन्छ उहाँहरूको त्यो चाहिँ थाहा छैन। र मेरो मम्मीलाई त पहिलादेखि नै सुगर अनिखेर प्रेसरको बिरामी पनि हुनुहुन्छ नि त, पेसेन्ट हुनुहुन्छ नि, त्यही भएर भ्याक्सिन लगाइसकेपछि चाहिँ उहाँलाई अलिकति साइड इफेक्ट गराए जस्तो पनि भइरहेछ। अनि त्यो जिउहरू दुख्ने, एकदमै हल्लाएको जस्तो हुने है, एकदमै कमजोरी फिल हुने त्यस्तो भइरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। त्यो लगाएको दिनदेखि नै मम्मीलाई त्यस्तो भएको र अहिलेसम्म पनि त्यस्तो भइरहेछ। सायद अब त्यही डक्टरले पनि त्यही भन्नुभयो अरे अब होइन, मम्मीलाई त सुगर छ अनि प्रेसर पनि छ। फेरि बुवालाई चाहिँ केही पनि भएको छैन, बुवालाई चाहिँ त प्रेसर छ होइन, त्यही पनि उहाँलाई चाहिँ त्यस्तो विधि अब केही इफेक्ट गरेको रहेनछ। अनि मम्मी चाहिँ अहिलेसम्म पनि अब कति दिन भयो होइन, पसलमा पनि जानुभएको छैन, पसल पनि बन्द गरेर घरमै आराम गरेर बसिराख्नु भएको छ।
र इन्डियामा पनि सास ससुराहरू सबैजनाले लिइसक्नु भएको, उहाँहरूको चाहिँ फर्स्ट सेकेन्ड डोज दुइटा सिद्धिसकेको। उहाँहरूलाई चाहिँ त्यस्तो विधि केही साइड इफेक्ट गरेन अरे भनेर भन्दैछ, किनकि नर्मली पनि उहाँहरूको चाहिँ त्यो केही रोगहरू पनि छैन क्या। नर्मली उहाँहरूलाई यस्तो प्रेसर, सुगर केही पनि छैन, एज भए पनि केही पनि छैन है। त्यही भएर पनि त्यस्तो विधि साइड इफेक्ट उहाँहरूलाई चाहिँ गरेको छैन, राम्रै छ अहिलेसम्म। र केरलामा चाहिँ त्यस्तो विधि केसेसहरू बढेको छैन, अलिकति सेफ सेफ जस्तो छ। तर केरलाभन्दा बाँकी इन्डियाको अरू भागहरूमा चाहिँ एकदमै कोरोना एकदमै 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 बढिरहेको छ है। र मेरो सब्सक्राइबर्सहरूले पनि भन्दै हुनुहुन्थ्यो, स्कुलहरू पनि अहिले पुरा अब बन्द भइसकेको छ, बच्चाहरूको एक्जाम हुनुपर्ने थियो, एक्जामहरू पनि पोस्टपोन भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। र त्यही हो कि अब हामीहरूले चाहिँ अब झन् अलिकति टेक केयर गर्नुपर्ने हुन्छ है। अहिले अब आलिया र म चाहिँ एकदमै बाहिर जान एकदमै कम गरिसकेका छौँ हामीहरूले पनि। धेरै त अब आलियाको लागि पनि अलिकति धेरै टेक केयर गरिरहेको छौँ, किनकि विकली एकचोटि हामीले उसलाई खेलाउन लिएर जान्थ्यौँ है, खेलाउन लिएर जान्थ्यौँ। र अहिले पनि उसले एकदमै धेरै जिद्दी गर्छ बाहिर जाने, खेल्ने, चिप्लेटीहरू खेल्ने, ठुलो चिप्लेटीमा खेल्नु पऱ्यो। घरमा सब उसले जति जे जे सामानहरू उसलाई खेल्न मनपर्ने सामानहरू सबै ल्याएर घरमै राखिदिएको छ, त्यो पनि उसलाई अब बाहिर नै गएर खेल्न मनपर्छ है। अनि उसलाई त्यही सम्झाइरहेको छौँ कि जर्म्स छ, जर्म्सले होइन उ गर्छ, जानुहुन्न भनेर सिकाउँछौँ। तर उसले अब बच्चा हो होइन, के बुझ्छ बच्चाले, केही पनि बुझ्दैन। र अहिले चाहिँ अब त्यही हो, विकली अब अलिकति इन्टरटेन गर्नु पऱ्यो भने चाहिँ साथीहरूसँग यता साथी गयो भने चाहिँ साथीहरूकै रुमहरूमा कि त साथीहरूलाई रुममा बोलाएर त्यसरी नै हामीहरू अब स्पेन्ड गर्छौँ। दुबईमा चाहिँ केसेस अब त्यही हो, दिनमा 2000 त्यस्तो केसेसहरू आउँछ है। तर रिकभरी पनि भइरहेको छ है, 1800 1700 यस्तो रिकभरी पनि भइरहेको छ। त्यस्तो विधि खतरा पनि छैन र त्यस्तो विधि होइन एकदमै आरामसँग बस्ने खालको पनि छैन है। किनकि लास्ट टाइम पनि फर्स्टमा हुँदाखेरि अलिअलि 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 गर्दै बढ्दै गइरहेको थियो नि त। झन् अब न्युजहरूमा हेऱ्यो भने पनि न्युजहरूले झन् त्यो चाहिने भन्दा नचाहिने कुराहरू भनिरहेको हुन्छ, अनि झन् त्यो एकदमै डर लाग्ने क्या। किनकि पहिला त अब यो सिचुएसनबाट हामीहरू गइसकेका छौँ नि त, अनि त्यतिखेर त एकदमै गाह्रो टाइम गरेर स्पेन्ड गरेका थियौँ है। स्कुल अब बन्द भयो भने त फेरि अब त्यही हो, हस्बेन्डको स्यालेरीको लागि प्रब्लम हुन्छ है। पहिला पनि अब 2-3 महिना त स्यालेरी नै आएन, त्यसपछि फेरि अब एकदमै स्यालेरीहरू कटाएर होइन आएको थियो। र त्यो कि एकदमै गाह्रो हुन्छ कि यहाँ अब एकजनाको कमाइमा बसिरहेको छु, अन्त अर्को यस्तो महँगो ठाउँमा आएर बसिरहेको छौँ अहिले है, आलियाको लागि भनेर। स्कुल पनि अब बन्द भयो भने त झन् प्रब्लम हुन्छ। अनि अब उसको पढाइको लागि पनि अलिकति टेन्सन भइरहेको छ, अनलाइन क्लासेस भन्दा पनि अब स्कुलमै उसले गएर सिक्न पायो भने झन् राम्रो हुन्थ्यो भन्ने आश थियो। अब त्यो अलिअलि एकदमै ऊ के एकदमै निराश भएर गइसक्यो क्या हामीहरू चाहिँ। एकदमै ठुलो आशा थियो, अब चाहिँ स्कुल जान्छ भन्ने एकदम ऊ थियो, अब के हुन्छ केही थाहा छैन क्या। ओके, र हजुरहरूले पनि आफ्नो टेक केयर गर्नु होला है।
र आजको डिनरमा चाहिँ म बनाउँदैछु नुडल्स है। त्यति साह्रो खान पनि मन लागेको छैन, त्यही भएर जुन नुडल्स लिएर आएको थियौँ लास्ट टाइममा, चाइनिज इन्डो नुडल्स यो, र 2 पिस र आधा मैले यहाँ एड गरेको छु। हामीहरू तिनजनालाई काफी पुग्छ है। र सलाड पनि बनाउँछु साइडमा। सबैभन्दा पहिला चाहिँ मैले यहाँ नुडल्सलाई यसरी उमालेको, जसरी हामी चाउमिन बनाउँछौँ नि, चाउमिन स्टाइलमा नै म यसलाई बनाउँदैछु। र यसपछि नुडल्स रेडी गर्नको लागि मैले यहाँ एउटा ठुलो मेरो तावा लिएको छु, त्यसमा मैले प्याजलाई यहाँ एड गरिसकेको छु। एकदमै यसमा मसलाहरूमा केही युज गर्दैन, जुन यो चाउचाउमा आएको मसला थियो नुडल्सको मसला, त्यही मसला नै म युज गर्छु, किनकि अलिकति गार्लिक फ्लेभर पनि छ अनि अलिकति स्पाइसी टाइपको पनि छ है। सो भएर एक्स्ट्रा म केही पनि यसमा युज गर्दैन। मैले एक प्याकेट मसला मात्रै यहाँ युज गरेको छु, किनकि यो हेर्दा एकदमै पिरो जस्तो मलाई लागिरहेको छ है। एकदमै फर्स्ट टाइम हामीहरू यसलाई ट्राई गर्दैछौँ, योभन्दा पहिला चाहिँ हामीले खाएको थिएनौँ। बन्दालाई पनि मैले यहाँ मसिनो पारेर काटेर यहाँ एड गरिसकेको छु। र जुन हुन्छ नि गोलभेडाहरू हालेर, यदि हजुरहरूले अन्डामा पनि यसलाई बनाएर खान सक्नुहुन्छ, हल्का अन्डाहरूलाई पनि भुर्जी टाइप जस्तो बनाएर है। नुन मैले यहाँ एड गरिसकेको छु र यसलाई मजाले एकचोटि चलाउने। र जुन यो प्याज र बन्दालाई चाहिँ साइडमा राखेर गोलभेडालाई यसमा म हल्का फ्राई गर्छु।
अब यहाँ मैले केही यो ससेजहरूलाई फ्राई गरेको थिएँ है। करिब दुईवटा ससेजलाई चाहिँ मैले यसरी काटेर, मसिनो पारेर काटेर यसमा एड गरिसकेको छु। हजुरहरूले चिकन एड गर्न सक्नुहुन्छ है, चिकन अन्डा आफ्नो इच्छा अनुसारको चिजहरू एड गर्न सक्नुहुन्छ। र ससेज त मेरो अलरेडी फ्राई गरेको हो र यसलाई धेरै पकाउन आवश्यक छैन। मलाई अलिअलि क्रन्ची टाइपको नै चाहिन्छ यो बन्दा है। र अब यसपछि चाहिँ यसमा म नुडल्स एड गर्छु। नुडल्सलाई चाहिँ मैले नर्मली पहिला पहिला बनाउँदाखेरि पाकिसकेपछि पानीमा डुबाएर बनाउने गरेको थियो, तर यसपालि चाहिँ मैले बिना पानीमा डुबाएर यसलाई हैन, पाक्ने बित्तिकै, नुडल्स पाक्ने बित्तिकै यसलाई पानी यसको स्ट्रेन गरेर यसलाई तेल हालेर हैन, एक दुई चम्चा तेल हालेर मैले फ्रिजमा हालिदिइसकेको थिएँ। र अहिले चाहिँ एकदमै चिसो चिसो टाइपको छ मेरो नुडल्स र कहीँ कतै टाँसेको पनि छैन है, एकदम राम्रो अलग अलग भएको छ सबै नुडल्सहरू। धनियाँ मैले लास्टमा एड गरेको छु र 1 मिनट एक्स्ट्रा म यसलाई अझै पकाउँछु। र हजुरहरूलाई केचप पनि राखेर खान मन लाग्छ भने केचप पनि यसमा हालेर एड गर्न सक्नुहुन्छ। सोया सस हैन, चाउमिन स्टाइलमा हजुरहरूले यसलाई एक्स्ट्रा बनाएर खान सक्नुहुन्छ। र एकदमै मिठो बनेको थियो, एकदमै मिठो बनेको थियो है। हस्बेन्डले पनि भन्दै हुनुहुन्थ्यो कसरी बनायो, कुन नुडल्स बनायो भनेर सोध्दै हुनुहुन्थ्यो। र हेर्न सक्नुहुन्छ सलाड छ, मैले यहाँ ओलिभ्स, अनार र काँक्रोलाई तिनटालाई मिक्स गरेर हल्का नुन र ब्ल्याक पेपर र लेमन हालेर बनाएकी थिएँ। र कहिलेकाहीँ हुन्छ नि डिनर टाइममा यसो हल्का यस्तो टाइपको खानेकुराहरू खान मन लाग्छ। र हजुरहरूले यसरी नुडल्स बनाएर खानुभएको छ कि छैन कमेन्ट गर्नुहोला है। र चाउमिन त हामीहरू धेरै नै खान्छौँ र नुडल्सलाई पनि हजुरहरूले यसरी चाउमिन स्टाइलमा पकाएर खाँदाखेरि चाहिँ एकदमै धेरै मिठो हुन्छ।
So I should make my fish.
Really?
So Alia is excited. Alia is excited to see the fish.
Alia,
Yeah.
Come now, Baba.
इसको है ना?
आज हस्बेन्ड सामान लिन जानुभएको थियो नि त, अनि त्यतिखेर एकदमै सानो सानो खालको यो माछाहरू लिएर आउनुभएको रहेछ यो एक्वेरियममा राख्नको लागि। हामीहरूले चाहिँ यो मनी प्लान्ट भएकै ठाउँमै राखेको छु है, माछाहरूलाई यस्तै मनपर्छ अरे भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यही भएर यो मनी प्लान्टकै एक्वेरियममा राखेको छु। एकदम सानो सानो माछा छ है, यसलाई धेरै खाना पनि चाहिँदैन। र यो सानो माछा चाहिँ अलिकति धेरै चाँडै मर्ने डर हुन्छ क्या, त्यही भएर मैले चाहिँ उहाँलाई फाइटरवाला लिएर आउनु भनेको थिएँ, उहाँले चाहिँ यो सानो सानो लिएर आउनुभएको रहेछ। अब हेरौँ यो अब अलिक दिन टिक्यो भने चाहिँ ठिकै छ, नत्र त अब हामीहरू अर्को त्यो फाइटर फिस हुन्छ नि त्यो चाहिँ अलिक टाइमसम्म बाँच्छ, नत्र भने यो सानो सानो माछाहरू त हामीले पहिला पनि राखेको थियौँ एक्वेरियममा है, धेरै टाइम बाँच्दैन क्या, एक महिनाभित्रमा सबै मरेर गइसकेको थियो। र यो माछालाई चाहिँ म भोलि हजुरहरूलाई देखाउँछु कस्तो खालको के ल्याउनु भएको छ उहाँले। र आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरेर पठाउनुहोला। यो नुडल्सको रेसिपी हजुरहरूले ट्राई गर्नुहोला। र फेरि भेट्नेछु हजुरहरूलाई नेक्स्ट ब्लगमा। तबसम्मको लागि आफ्नो टेक केयर गर्नुहोला है। र see you, bye bye and नमस्कार।
Walking in the sand like nothing's wrong.